हेलो हेलो, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ? गर्मीको असर कस्तो कस्तो भइरहेको छ तपाईँहरूतिर? साह्रै गर्मी छ हो हाम्रो सुर्खेतमा त अहिलेसम्म पानी परेको छैन। आज हो शनिबार। अब पानी परे पनि नपरे पनि हामी हाउसवाइफहरूलाई आफ्नो घरको काम त रेगुलर कन्टिन्यू गर्नै पर्यो, रुटिन वाइज। सरी। अनि आज चाहिँ शनिबार, मैले चाहिँ हप्तामा विकेन्डमा भनौँ शनिबारको दिन आफ्नो भान्साको कामहरू बाँडेको हुन्छु। अनि यो डिप क्लिनिङ चाहिँ मैले सधैँ विकली नै गर्ने गर्छु, भन्नाले डेली चाहिँ हुँदैन। डेली ग्यास चाहिँ सफा हुन्छ, यो काउन्टर टपको माथि वालहरू, काउन्टर टप त अब डेली नै सफा हुन्छ, त्यो वालहरू हुन्छ, चिम्नीको आसपासको एरिया जुन हुन्छ नि चिपचिप भए हुन्छ, त्यसलाई चाहिँ मैले हप्ताको एकपल्ट एकदम मजाले साबुन लगाएर अनि कपडाले एकदम सफा गरेर त्यसलाई चिटिक्क टल्काउने गर्छु। अनि मसँग भएको जुन स्टोर, जुन अब भनौँ जुन डब्बाहरू सिसीहरू खाली हुन्छन्, मसलाहरू भएको अरू अरू सामान भएको भान्साको, त्यसलाई पनि मैले हप्ताको एकपल्ट चेक गरेर अनि खाली भएको छ भने धोएर राख्ने, अनि नभएको भए अनि कुनैमा भर्नुपर्ने छ बट्टामा फिल गर्नुपर्ने छ सामान भने फिल गर्छु। मैले त्यो हप्ताको स्याटरडेलाई त्यो काम साँचेको हुन्छु, किनभने छुट्टी हुन्छ, एकदम आरामले काम गर्न सकिन्छ। आरामले त त्यस्तै हो साथीहरू, काम अब छुट्टीको दिन त कहाँ जान्छ कहाँ जान्छ, गायब हुन्छ क्या। बिहान उठेदेखि काममा लाग्ने हो भने छुट्टीको दिनको काम यस्तो रुटिन हुन्छ कि ठ्याक्क साँझको खाना पकाउने बेलाभन्दा त बिहान लागेपछि साँझको खाना खाएपछि बल्ल फुर्सद हुन्छ कि। अनि यो चाहिँ मैले अब सबै साबुनहरू लगाएर सफा गरिसकेको थिएँ। मैले आज थोरै ढिलो गरेँ क्यामेरा उठाउन, त्यो भएर तपाईँहरूसँग सेयर गर्न थोरै ढिलो भयो। मैले चिम्नीहरू सफा गरिसकेको थिएँ, लगभग साबुन लगाएर मैले पुछिसकेको थिएँ। खाना खाइसकेको टाइम हो यो दिउँसो, धन्न धन्न दिउँसो 12:30 1 बजे थियो होला। आज ढिलो भइसकेको थियो। मैले नानीलाई पनि होमवर्क गराउन लगाएँ, होमवर्क धेरै थियो नानीको, नानी उता होमवर्क गर्दैछिन्। त्यही पनि बिचबिचमा आएर उनी अब त्यही त हो, बच्चाहरू पढ्न बस्यो भने एकछिन एकछिन ब्रेक लिइहाल्छन्, भनेको मान्दैनन्। भन्नाले छुट्टीको दिन फेरि बच्चा बच्चीलाई भान्साको 100 चक्कर काट्नुपर्छ, चाहे खाने केही होस् नहोस्। अनि फ्रिज त अब कुरै नगरौँ, फ्रिज त कतिपटक खोल्नुपर्छ पर्छ, त्यो त सबैको समस्या होला है। जे होस् रमाइलो हुन्छ, लाइफ आफूले जिउन जान्यो भने रमाइलो लाग्छ। आफूले नै आफूलाई एकदम पोजिटिभ बनाएर मोटिभेट गरेर अगाडि बढ्नुपर्छ। मेरो भान्साको काम लगभग लगभग सकिँदाखेरि 2-2:30 बजेको थियो। भान्सा क्लिन, आज स्याटरडे हो नि त, त्यो भएर थोरै टाइम लागिहाल्छ। 1:30 2 बजिसक्यो, 1:30 पनि होइन 2 बजिसक्यो। यो दही जमाएको हो मैले। अनि यो चाहिँ आँपलाई मैले 1.5-2 घन्टा अनि पखालेर फिल्टरको पानीमा भिजाएर बल्ल सफा गरेर नि बल्ल खाने गरेको छु। अनि आधा सरसफाइ बाँकी नै छ। आज डाइनिङ टेबल पनि एकदम क्लिन सफा गरेको छु मैले। अनि भाँडाको त कुरै नगरौँ। आज विकली भन्नाले हप्ताको एकपटक चाहिँ मैले अब कुनै जस्तै सिसीहरू खाली भएको छ, यो मसलाहरू राखेको केही जे पनि राखेको भान्सामा भने त्यसलाई मैले खाली गर्छु। हप्तामा एकपटक हेर्ने गर्छु मैले आफ्नो स्टोर सानसानो त्यो क्याबिनेटमा, अनि त्यसमा खाली भएको छ भने मैले यसरी हप्तामा धोइदिइहाल्छु, किनभने एकैपटक काम सबै गर्दाखेरि लोड बढी हुन्छ, त्यो भएर। अनि मैले भर्खरै सबै सफा गरिसकेको छु। अब चाहिँ भाँडाको पालो। यो चाहिँ ड्राई खजुर रहेछ साथीहरू, यो एउटा बट्टामा रहेछ, मेरो ध्यानबाटै निस्किएछ। आज अब सफा गर्दाखेरि भेटाएँ, यो चाहिँ बिग्रिसकेको रहेछ। अब यो अब मबाट नै गल्ती भएको हो, यो गर्नु नपर्ने कुरा हो, किनभने अब यो खानुपर्ने कुरा नखाएपछि त गल्ती भयो नि त। अब यो भाँडाको पहाडलाई हटाएर मैदान बनाऊ। भान्सापछि पालो थियो लिभिङ रुमको। लिभिङ रुमलाई चाहिँ मैले बिहानै आज खाना पकाउँदै साथसाथैमा सफा गरिसकेको थिएँ, त्यो भएर आज मेरो काम सजिलो र छिटो पनि भयो। डस्टिङ, क्लिनिङ सबै गरिसकेको थिएँ मैले बिहानै, यो त अलरेडी डेली नै हुन्छ। अनि भान्सा चाहिँ अब मैले पोछा पनि लगाइसकेको थिएँ, सबै भाँडाहरू सफा गरेर पोछा लगाएर भान्सा टोटली क्लिन थियो। अब चाहिँ म खाजाको लागि रेडी सोच्दै थिएँ के गरौँ भनेर सोच्दै थिएँ। अरू काम पनि छ। आज चाहिँ स्याटरडेको स्पेसल। आज शनिबार हलिडे, त्यो भएर आज केही इम्पोर्टेन्ट अलिअलि काम पनि गरिदिइहालौँ बच्चा बच्चीको लागि भनेर मैले प्रोटिन पाउडर बनाएर राखिदिने गर्छु छोराछोरी दुवैलाई। आज तपाईँहरूसँग सेयर पनि गरिहालौँ भनेर। यो काजु हो, अनि यो मेलन सिड्स, अनि त्यस पछाडि मखाना। मैले यसमा किसमिस राख्ने गरेको छैन, अनि सोफ थोरै राख्छु। अनि इलायची छन्, यो 6वटा इलायची लिएको छु। अनि चाहिँ यो हो सुक्खा चना हो, यो प्रोटिन, यिनमा पनि प्रोटिन पाउँछ, त्यो भएर मैले यो अब रेडी गर्छु। पहिला मैले घिउमा मात्रै फ्राई गर्ने गरेको छु, तेल घिउ धेरै तातेछ। फ्राई गर्नुको लागि पहिला मैले यसमा मखाना राखेँ, मखानालाई मजाले फ्राई गर्नु होला घिउमा। यतिको रोस्ट भयो निकालिसकेँ। यहाँ चाहिँ घिउ सिद्धिएको छ, किनभने मखानाले जति पनि घिउ खान्छ नि, मखानाले घिउ सोस्छ, त्यो भएर फेरि घिउ अलिकति थप्छु म। घिउ पनि घरकै हो है साथीहरू, तपाईँलाई थाहा छ नि मैले घरमै घिउ तर निकालेको तरबाट, घर दुधबाट निकालेको तरबाट घिउ बनाउने गर्छु। यो दुइटालाई चाहिँ म एकैचोटि फ्राई गरिदिएँ, सजिलो हुन्छ भनेर। धेरै तातेको छ नि त कराई, त्यो भएर ठ्याक्कै रोस्ट भइहाल्यो। मैले चाहिँ फ्लेम अफ गरिदिएँ, मैले धेरै तातेको छ कराई, लाइट गएको थियो, भर्खर लाइट आयो कि चिम्नी नचलेर धुवाँ फेरि घरभरि हुन्छ नि त। अब चाहिँ यो चिम्नीको आवाज इग्नोर गर्नु होला है। फ्राई गरेर घिउमा मात्रै फ्राई गरेर, फ्राई भन्नाले अब हल्का त्यो सेकेर मात्रै निकालेको। अनि यो चाहिँ अब पहिल्यैबाट भुनेको भएको हुनाले यसलाई राखेन मैले, भुटेन। अब यो चाहिँ हातमा छ मेरो सुत्केरी, सुत्केरीलाई थोरै राखेर सर निकालिदिइहाल्छु, यस्तै राखेर सर निकालिदिइहाल्नु। फ्लेम अफ छ है फेरि, त्यो भएर। गुलियोको कुरा गरौँ, गुलियो नभएसम्म त केटाकेटीले यो खाने त कुरै भएन, सोचै नसोचौँ, एकदम इम्पोसिबल। त्यो भएर चाहिँ मैले चिनीको सट्टा मिश्रीको प्रयोग गर्छु। तपाईँहरूले गुड मिठो लाग्छ भने गुडको प्रयोग पनि गर्न सक्नुहुन्छ। अहिले गर्मी भएको हुनाले मैले चाहिँ चिनीकै प्रयोग, सरी मिश्रीकै प्रयोग गरेँ, किनभने मैले जाडो दिनमा प्रोटिनको बलहरू नै बनाउँछु। बलहरूमा चाहिँ मैले गुडकै प्रयोग गरेर तिनीहरूलाई बल बनाइदिन्छु, भन्नाले त्यो प्रोटिनको लड्डुहरू बनाइदिन्छु। त्यो भएर अहिले अब यो नै ठिक हुन्छ। यसलाई पिसेर एकदम मसिनो गराएर पिस्ने हो भने यो धुलोमा सँगसँगै मिसिन्छ। त्यो भएर अलि अब गुड राख्यो भने थोरै पग्लेला गर्मीमा अब भन्ने रिस्क हुन्छ नि त, बिग्रिन सक्छ। त्यो भएर अब घिउमा भुटेको नबिग्रेला, तर पनि अब त्यो गुड पग्लिन सक्ने सम्भावना धेरै भएको हुनाले यो डल्लो पर्न सक्छ। त्यो भएर चाहिँ मिश्रीकै प्रयोग गर्नु होला। बनाएको यहाँ सेलाइसकेको छ यो तातो पिस्यो भने फेरि डल्ला पर्छ नि त, यसबाट ओइल निस्किन्छ, त्यो भएर हो। अब सेलाइसकेपछि मैले यसलाई मिक्सीमा घरेर बनाउँछु। अनि यतापट्टि चाहिँ अर्को काम पनि मैले पुरा गरिसकेँ। यो चिउरा भुटिसकेको छु मैले। यो चिउरा भुटेर अनि यसमा चाहिँ मैले दालमुट मिसाएर राखिदिन्छु। कहिलेकाहीँ अब केही पकाउन अल्छी लाग्यो भने साँझको जुन स्न्याक्स हुन्छ नि, बच्चा बच्ची स्कुलबाट आइसकेपछि भोक लाग्यो भन्छन्, त्यसमा दालमुट मिसाएर अनि डब्बामा एयरटाइट कन्टेनरमा ढक्कन लगाएर राखिदिएपछि अनि ढुक्क हुन्छ। कहिलेकाहीँ मिठो पनि हुन्छ, चियासँग ट्राई गर्नु होला।
यिनीहरूलाई मिक्सरमा मैले अलग अलग पिसेर यसरी राखेको छु। अब चाहिँ म यिनीहरूलाई तिनटैलाई एकै ठाउँमा भन्नाले सबै जुन इन्ग्रिडियन्ट थियो सबैलाई एक ठाउँमा मिक्स गरिदिन्छु। यो मिश्री पनि राखेको छु। मिश्री चाहिँ मैले कुट्नीमा कुटेको छु अनि मोटो मोटो दरदरो जुन भाग छ त्यसलाई अलग अलग बनाएर यसमा मैले कुटेर, किनभने मिक्सरमा त त्यो मिक्सरको जुन ब्लेडहरू हुन्छ त्यो भाङ्गिन्छ नि, अनि यो घोलिन्छ पछि मिश्री, त्यो भएर मैले यस्तै मसिनो र मोटो भाग जे होस् मिसाएर यसमा टोटल्ली मिक्स गरिदिइसकेको छु सबै एक ठाउँमा। अब यसलाई मिक्स गरिदिन्छु।
मैले हातले नै मोलेँ यसलाई। अब यो सबै मोलिसकेपछि यस्तो भयो तपाईँको protein powder, homemade protein powder ready भयो। अब यसमा तपाईँहरूले मैले पछिबाट यो किसमिसहरू अनि खजुरहरू काटेर बाबुलाई राखिदिने गर्छु यो दुधमा मिसाएर खान दिने बेलामा। जाडो दिनमा यसमै पिसिदिँदा पनि केही हुन्न। मैले मेरो ओपिनियन, अब जस मैले गर्ने गरेको काम त्यो तपाईँसँग सेयर गरेको। अनि आजभोलि गर्मीमा चाहिँ यो मिसाएर पाउडर मिसाएर दुधमा राखेर अनि त्यस पछाडि पकाएर पनि खानिदिनु सक्नुहुन्छ तपाईँहरूले, यो मिठो हुन्छ। नभए दुध तताएको दुधमा सेलाएको दुधमा पनि भइहाल्छ। माथिबाट ड्राई नट्स मिठो लाग्छ भने माथिबाट काटेर खान सक्नुहुन्छ, नत्र यत्तिकै पनि खान सकिन्छ। यो भनेको हेल्दी हो हाम्रो शरीरलाई। बढ्ने केटाकेटीलाई आजभोलि अब प्रोटिन धेरै चाहिन्छ नि त बढ्ने केटाकेटीको बडीहरूलाई। त्यो भएर मैले अब घरमा जस्तो जाने मैले त्यस्तै बनाएँ अनि तपाईँहरूसँग सेयर गरेँ। कस्तो लाग्यो मेरो यो रेसिपी? सब्सक्राइब गरेर नबिर्सिनु होला सबैभन्दा पहिला, पछि अनि कमेन्ट गर्नुहोला पक्कै पनि। कुनै छुटपुट छ यदि छ भने मलाई पक्कै पनि बताउनु होला कमेन्ट गरेर। सिसाको बट्टामा यसरी मैले यसलाई स्टोर गरिसकेँ। धुलो बनाइसकेपछि छ नि, यसलाई एकदम पुरै कुल गराएर एकदम पुरै सेलाइसकेपछि बल्ल मात्र बट्टामा हाल्नु होला, नत्र भने त्यो धुली भन्नाले जाली जस्तो लाग्न सक्छ। मैले यसलाई पुरै सेलाएर अनि बल्ल बट्टामा फिल गरेको। यति भयो। यो लगभग 800 ग्रामको बट्टा हो यो। 800 ग्राममा थोरै थोरै कम भयो। अनि अघि भुटेको चिउरासँग दालमोट मिक्स भयो। अब यो भयो चाटको प्रिमिक्स, सरी चटपटेको प्रिमिक्स भन्न पनि सकिन्छ, किनभने अब कहिलेकाहीँ चटपटे खान मन लाग्यो भने यसमै थोरै चाउचाउ अब अनि प्याजहरू काटेर घरमै अब कागतीहरू निचोरेर अनि मजाले बनाएर खान सकियो। अर्ग्यानिक भयो नि त, घरमै भएको बाहिरको खानुभन्दा। अनि नत्र भने चियासँग साँझको टाइममा यसो बिहानको टाइममा भोक लागेको बेला केटाकेटीलाई अब रेडी भयो। तपाईँहरू पनि यसै गरेर रेडी गरेर राख्नुहुन्छ होला। मैले पनि त्यस्तै गरेर रेडी गरेर राख्छु सजिलोको लागि। आज स्याटरडेको दिन मैले हलिडेको दिन यस्तै सानोतिनो काममा फुल डे भइसक्यो। साँझको 6:30 बजिसकेको छ। अब चाहिँ साँझको खानाको तयारी गर्नु जुट्नुपर्छ।